तपाईसँगै जीवनमा अघि बढ्दै।
सुदूरपश्चिम प्रदेशको विकास प्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन, मोबाइल र लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा बिन्दु चन्दको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। सुदूरपश्चिम प्रदेशमा भौतिक पूर्वाधार वन र मालपोतका कर्मचारी भ्रष्टाचार गर्नमा अग्रपंक्तिमा। वन र पूर्वाधार विकास मन्त्रालय मातहतका 17 जना कर्मचारी घुससहित रंगेहात पक्राउ। भ्रमण वर्ष सफल बनाउन धनगढीबाट सुदूरपश्चिमका पहाडी जिल्लामा हवाई सेवा सुरु गर्न माग। नीतिगत व्यवस्था सुधार गरेर भए पनि पहाडका विमानस्थलमा आन्तरिक उडान भर्न आग्रह। कृत्य सरकारी कागज बनाएर ठगी धन्दामा सक्रिय धनगढीका 3 जना पक्राउ परेको 10 दिनसम्म नगद भने बरामद भएन। घरमा छापा हान्दा समेत नगद नभेटिएको प्रहरीको दावी। र 9 महिनासम्म सडक डिभिजन कार्यालय स्थापना गर्न नसक्दा सुदूरपश्चिमका दर्जनौं सडकका योजना अलपत्र। असक्षम नेतृत्वबाट समृद्धिको आश गर्नु नै भूल भएको प्रदेशवासीको गुनासो।
कृषि र किसानको एउटै रोजाइ दिनेश मोटर्स।
हजुर, किसानहरूका लागि आवश्यक सम्पूर्ण सामग्रीहरू घाँस काट्ने मेसिन, स कटर, रुखको हाँगा र दाउरा काट्न सकिने, हेज ट्रिमर, फुलको लेभल मिलाउने, क्रप कटर, होल बनाउने, प्रेसर वासर, गाडी धुलाई गर्न सकिने,
स्प्रे ट्याङ्की, लामो र छोटो दूरीसम्म छर्न सकिने, मकै थ्रेसर, मकै छोडाउने मेसिन, जेनेरेटर 1 एचपी देखि 14 एचपी सम्म, डिजल र पेट्रोलवाला, मिनी टिलर 6 एचपी देखि 7 एचपी सम्म, मिनी टिलरमा लगाउने रिपर,
धान गहुँ काट्ने मेसिन, कृषि कार्यमा प्रयोग गर्ने औजारहरू र घर निर्माणमा प्रयोग हुने औजारहरू।
साथै ब्याट्रीको प्रयोग नगरी चार्जरबाट स्टार्ट गर्न सकिने सेल्फ स्टार्ट पावर टेलर पनि उपलब्ध छ। कृषि र किसानका लागि दिनेश मोटर्स प्राइभेट लिमिटेड, सुदूरपश्चिम बस व्यवसायी समितिको सपिङ कम्प्लेक्स, धनगढी 400 र 192।
यो उजेलीको घर किन उज्यालो भो भने त एलजी ब्रान्डको इलेक्ट्रोनिक सामानले पो रहेछ।
ए मेरी आमै, हो र भने कहाँबाट ल्याएकी रहेछन् यति राम्रा सामान?
कहाँ हुनु, त्यही त हो, विवेक मार्केटर्सबाट। हाम्रो यहाँ एलजी ब्रान्डका TV, LCD, LED, fridge, vacuum cleaner, washing machine, deep fridge, mobile तथा सम्पूर्ण इलेक्ट्रोनिक सामान काठ तथा स्टिलबाट निर्मित सोफा, दराज, पलङ, घर तथा अफिसियल सम्पूर्ण फर्निचर र फर्निसिङका सामान, पर्दा, कार्पेट, म्याट्रेस, फाइबर सिरक, ब्ल्याङ्केट सुपथ मूल्यमा पाइन्छन्।
सम्पर्क Vivek marketers and suppliers, Everest bank अगाडि। सम्पर्क 523 996।
दिनेश खबर अब विस्तारमा। स्थानीय सरकार विभाग, मन्त्रालय, राष्ट्र बैंक र गभर्नरको समेत कृत्य कागजात बनाएर ठगी धन्दामा सक्रिय रहेको भन्दै धनगढीका सञ्जय राणासहित 3 जना पक्राउ परेको 10 दिन भएको छ। प्रहरीले दोस्रो पटक 7 दिनका लागि म्याद थप गर्दै अनुसन्धान भइरहेको जनाएको छ। तर आधा सरकार चलाएर ठगी धन्दा गर्दै आएका 3 जना पक्राउ परेको 10 दिन बितिसक्दा समेत प्रहरीले 1 रुपैयाँ पनि नगद बरामद गरेको छैन। प्रहरीले धनगढी उपमहानगरपालिका वडा नम्बर 6 मटियारीका सञ्जय राणा, सोही ठाउँका कमल विक र वडा नम्बर 3 का रुद्रप्रसाद अधिकारीलाई पक्राउ गरेको भए पनि उनीहरूले ठगी धन्दाबाट लुटेको सम्पत्ति भने अहिलेसम्म बरामद नगरिएको हो। पक्राउ परेका 3 जनालाई वर्षौंदेखि ठगीमा सक्रिय भएको बताउँदै आएको प्रहरीले 1 रुपैयाँ पनि बरामद नगर्नु आश्चर्यजनक भएको धेरैले बताएका छन्। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब उपरीक्षक दक्ष कुमार बस्नेतले पनि 3 जना पक्राउ परे पनि उनीहरूबाट नगद बरामद नभएको स्वीकार गर्नुभयो। उनीहरू मिटर ब्याजका कारोबारी भएको बताउँदै उहाँले राणाले बजारमा लगानी गरेकोले नगद नभेटिएको बताउनुभयो। धेरै ठाउँबाट नगद पाउनुपर्ने भन्दै बनाएको कागज भने बरामद गरिएको उहाँले बताउनुभयो। घरमा छापा हान्दा झण्डै 25,000 मात्रै भेटिएको बताउँदै उहाँले उक्त रकम बरामद नगरिएको बताउनुभयो। प्रहरीले विभिन्न मन्त्रालय, स्थानीय तह, विभिन्न विभाग र सरकारी कार्यालयका छापहरू, राष्ट्र बैंकका नक्कली कागजात, चेक, 4 सान पिस्तोल सुनसहित 3 जनालाई पक्राउ गरेको थियो। सुदूरपश्चिम प्रदेशमा भौतिक पूर्वाधार, वन र मालपोतका कर्मचारी भ्रष्टाचार गर्नमा अग्रपंक्तिमा देखिएका छन्। विगतमा सबैभन्दा बढी भ्रष्टाचार हुने सूचीमा रहेका वनसहितका भौतिक पूर्वाधार विकास मन्त्रालय मातहत रहेका यातायात, सडक, सिँचाइ लगायतका कार्यालयका कर्मचारीले घुस खाने क्रम नरोकिएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोग महेन्द्रनगरले 4 वर्षको अवधिमा वन र भौतिक पूर्वाधार विकास मन्त्रालय मातहतका निकायमा कार्यरत 17 जना कर्मचारीलाई घुस रकमसहित रंगेहात पक्राउ गरेको छ। आम नागरिकमा जनचेतना स्तर वृद्धि हुँदा भ्रष्टाचार नियमन गर्न सजिलो भएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको भनाइरहेको छ। सुनौ सहकर्मी जनक विष्टको रिपोर्ट।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय महेन्द्रनगरले आर्थिक वर्ष 2072-73 देखि हालसम्म गरेका स्ट्रिङ अपरेसनका क्रममा 3 जना बिचौलिया सहित विभिन्न कार्यालयका 29 जना कर्मचारीलाई घुस रकम सहित रंगेहात पक्राउ गरेको छ। रंगेहात पक्राउ पर्नेमा 29 जना मध्ये भौतिक पूर्वाधार, वन र मालपोत कार्यालयका 17 जना कर्मचारी रहेको अख्तियारको तथ्याङ्कले देखाएको छ। जसमा सबैभन्दा बढी भौतिक पूर्वाधार विकास मन्त्रालय मातहत रहेका कार्यालयका 11 जना, वन मन्त्रालयका 6 जना रहेका छन् भने मालपोत कार्यालयका मात्र 5 जना कर्मचारी अख्तियारको फन्दामा परेका छन्। आम नागरिकमा जनचेतनाको स्तर वृद्धि हुँदै जानु र अख्तियारप्रतिको विश्वास बढेकाले भ्रष्टाचार नियमन गर्न सजिलो भएको दावी गरिँदै आएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग महेन्द्रनगरका प्रमुख शिवकुमार कार्की।
पछिल्लो अवधिमा अलिकति जनचेतना अख्तियार दुरुपयोग अनुसन्धान आयोगले प्रवर्धनात्मक कार्यक्रम अन्तर्गत जनचेतनामूलक कार्यक्रमहरू पनि गरिरहेको छ होइन। सरकारको प्राथमिकता पनि परेको छ। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीति पनि अपनाएको छ। त्यो भएको कारणले गर्दाखेरि अलिकति सचेतना वृद्धि भएर पनि यो अलिकति अख्तियारप्रति विश्वास बढेर भ्रष्टाचारप्रति नसहने एउटा एक किसिमको जनताको प्रतिबद्धता विकास भएर पनि यो किसिमको सङ्ख्या बढेको हुनुपर्छ।
अख्तियारका अनुसार देशमा संघीयता कार्यान्वयनमा आएपछि भ्रष्टाचार बढेको छ। अख्तियारको कार्यालय महेन्द्रनगरले आर्थिक वर्ष 2072-73मा कैलाली कञ्चनपुरमा गरेका 3वटा स्टिङ अपरेसनका क्रममा 81,350 रुपैयाँ घुससहित 4 जना कर्मचारीलाई पक्राउ गरी मुद्दा चलाएको छ। आर्थिक वर्ष 2074-75मा गरिएका 3वटा स्टिङ अपरेसनका क्रममा 21,20,000 घुससहित 8 जना कर्मचारी र आर्थिक वर्ष 2075-76 देखि चालु आर्थिक वर्षको हालसम्म गरिएका 11वटा स्टिङ अपरेसनको क्रममा 8.5 लाख घुससहित 2 जना बिचौलिया समेत गरी 16 जनालाई पक्राउ गरिएको छ। जसमा प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयसँग सम्बन्धित जलस्रोत तथा सिँचाइ डिभिजन र यातायात व्यवस्था कार्यालयका 5 जना, वन मन्त्रालयसँग सम्बन्धित कार्यालयका 3 जना कर्मचारी रहेका छन्। तर प्रदेशका मन्त्रालयहरूले भने अख्तियारले स्टिङ अपरेसनका क्रममा घुस रकम सहित पक्राउ परेका कर्मचारीहरूलाई लिएर भ्रष्टाचार बढेको भन्न नमिल्ने पक्षमा देखिएका छन्। प्रदेशको उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयका सहायक वन अधिकृत भरत श्रेष्ठ।
ए स्टिङ अपरेसन त अब व्यक्तिगत कुरा हो त्यो होइन। व्यक्तिको जिम्मा अब कसैले लिन सक्दैन, संस्थाले होइन। मन्त्रालयले त सुशासन कायम गर्ने हिसाबले अहिलेको सरकारले सुशासनको हिसाब सुशासन कायम गर्ने हिसाबले अब आएको 4-5 दिनमै उहाँले धेरै कामहरू थालनी गरिसक्नु भएको छ।
तर घुस रकम सहित पक्राउ पर्ने कर्मचारीहरूले सेवाग्राहीसँग बार्गेनिङका क्रममा मन्त्री र मन्त्रालयका सचिवसम्म नै कमिसन पुर्याउनु पर्ने भन्दै रकम माग गरेको देखिने गरेको दावी गर्ने गरिएको छ। यद्यपि भ्रष्टाचारमा शून्य सहनशीलताको नीति अपनाएको सुदूरपश्चिम सरकारले पूर्वाधार विकासका योजनामा कमिसनको चलखेल गर्दै आएको आरोप पनि लाग्दै आएको छ। अख्तियारकै शब्दमा आम नागरिकमा बढ्दै गएको सचेतनाले भ्रष्टाचार गर्ने कर्मचारीहरूलाई कानुनी कटघरामा ल्याउन सजिलो भएको छ। जनचेतना स्तर वृद्धि भएकै कारण अहिले घुसको मोलमोलाई गर्ने कर्मचारीका विरुद्ध अख्तियारमा गोप्य उजुरी पर्ने र सोही अनुसार अख्तियारले स्टिङ अपरेसन चलाउने गरेको छ। त्यसैले आम नागरिक सचेत भएमा भ्रष्टाचारमा लिप्त भएका कर्मचारीलाई कानुनी कटघरामा ल्याउन सकिनेमा दुई मत नै छैन। दिनेश एफएम 93.8 मेगाहर्जका लागि जनक विष्ट, धनगढी।
अर्को प्रसङ्ग, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले सुदूरपश्चिममा विदेशी पर्यटक भित्र्याउनका लागि आन्तरिक वायु सेवा कम्पनीहरूले लिने महँगो हवाई भाडा अर्थात् डलर फेयर पनि बाधक बनेको बताउनु भएको छ। कैलाली उद्योग वाणिज्य संघले धनगढीमा गरेको सुदूरपश्चिमको पर्यटन प्रवर्धन सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा मन्त्री भट्टराईले सो कुरा बताउनु भएको हो। भारतीय र नेपाली नागरिक बाहेक अन्य कुनै पनि देशका पर्यटकहरूले हवाई सेवा प्रयोग गर्दा आन्तरिक वायु सेवा कम्पनीहरूले महँगो हवाई भाडा लिने गरेका कारण सुदूरपश्चिममा धेरै विदेशी पर्यटक पुग्न नसकेको बताउँदै मन्त्री भट्टराईले महँगो भाडा परिमार्जन गर्ने पक्षमा सरकार रहेको बताउनुभयो। तर निजी विमान कम्पनीहरू भने महँगो हवाई भाडा परिमार्जन गर्ने पक्षमा नरहेको समेत मन्त्री भट्टराईले बताउनुभयो। काठमाडौँबाट धनगढी आउने हवाई भाडाले मलेसिया, सिंगापुर पुग्न सकिने भएकोले सुदूरपश्चिम विदेशी पर्यटकको रोजाइमा नरहेको समेत उहाँको भनाइ थियो। काठमाडौँबाट धनगढी आउँदा भारतीय र नेपाली नागरिकहरूको भन्दा विदेशी पर्यटकले झण्डै 5 गुणा बढी हवाई भाडा तिर्नुपर्ने बाध्यता रहेको छ। मन्त्री भट्टराईले मन्दिरमा लगानी गरेर पर्यटन प्रवर्धन नहुने पनि बताउनुभयो। सुदूरपश्चिमको धार्मिक सांस्कृतिक क्षेत्रलाई समेटेर पर्यटकीय गन्तव्य निर्माण गर्न प्रदेश सरकारलाई उहाँले निर्देशन दिनुभयो। मन्दिरहरूमा धार्मिक आस्थाका कारण लगानी गरे पनि उपलब्धि नहुने मन्त्री भट्टराईको भनाइ छ। धनगढी विमानस्थलको स्तर वृद्धिसहित सुदूरपश्चिमका बन्द रहेका विमानस्थल सञ्चालनका लागि प्रतिबद्ध रहेको समेत मन्त्री भट्टराईले बताउनुभयो। कञ्चनपुरको मजगाउँ विमानस्थल सञ्चालनको लागि प्राविधिक टोली पठाउने उहाँले बताउनुभयो। दिनेश खबरमा अब एकैछिन ब्रेकको पालो।
ऐश्वर्य बहुमुखी क्याम्पस धनगढी कैलालीको बीएससी र बीबीएस को प्रवेश परीक्षा सम्बन्धी सूचना। विश्वविद्यालय अनुदान आयोगबाट गुणस्तर सुनिश्चितता प्रत्यायन QAA प्राप्त समुदायबाट सञ्चालित सुदूरपश्चिमको पहिलो विज्ञान क्याम्पस तथा विद्यार्थी एवं अभिभावकहरूको रोजाइमा पर्न सफल ऐश्वर्य बहुमुखी क्याम्पस धनगढीमा शैक्षिक सत्र 2076-77 का लागि बीएससी र बीबीएसमा भर्ना खुलेको सहर्ष जानकारी गराइन्छ। बीएससी तर्फ फारम बुझाउने अन्तिम मिति यही असोज 10 गतेसम्म। डबल दस्तुर तिरी अन्तिम मिति कार्तिक 20 गतेसम्म। प्रवेश परीक्षा मिति बायो ग्रुपका लागि कार्तिक 30 गते बिहान 11 बजेदेखि 1 बजेसम्म र फिजिक्स ग्रुपका लागि कार्तिक 30 गते दिउँसो 2 बजेदेखि 4 बजेसम्म। बीबीएस तर्फ फारम बुझाउने अन्तिम मिति भाद्र 17 गतेसम्म। प्रवेश परीक्षा भाद्र 18 गते बिहान 8 बजे, नतिजा प्रकाशन भाद्र 19 गते, अभिमुखीकरण कक्षा भाद्र 24 गते बिहान 8 बजे, कक्षा सञ्चालन भाद्र 25 गते बिहान 6:30 बजेदेखि। बीएससी पढ्ने विद्यार्थीका लागि भाद्र 25 गतेदेखि science admission preparation test class सञ्चालन भएकोले सम्बन्धित विद्यार्थीहरूले कक्षामा उपस्थित भइदिन हुन अनुरोध गरिन्छ। सम्पर्क नम्बर 9858485184, 9858424545 र 9858423106, 091526877।
प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सुदूरपश्चिम प्रदेश कार्यालय धनगढी कैलालीको शैक्षिक सत्र 2076-77 मा डिप्लोमा प्रमाणपत्र तहका विभिन्न कार्यक्रमहरूमा वर्गीकृत निशुल्क छात्रवृत्ति अन्तर्गत रिक्त कोटाहरूमा भर्नाका लागि आवेदन दिने बारे अत्यन्त जरुरी सूचना। उपयुक्त सम्बन्धमा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद परीक्षा नियन्त्रण कार्यालयबाट वर्गीकृत निशुल्क छात्रवृत्ति कोटामा अध्ययनका लागि यस प्रदेश अन्तर्गतका शिक्षण संस्थामा भर्ना हुन जान सिफारिस भएका मुख्य परीक्षार्थीहरू तोकिएको म्यादभित्र भर्ना नभई परिषद प्रदेश कार्यालयको वेबसाइटमा प्रकाशित सूचना अनुसारको कोटा कार्यक्रम सिभिल, बाली विज्ञान, फरेस्ट्री, नर्सिङ, कम्प्युटर र सामान्य चिकित्सा र उल्लेखित शिक्षण संस्थाहरूमा केही सिट रिक्त रहने गएकाले प्रवेश परीक्षा सञ्चालन छात्रवृत्ति वितरण एवं भर्ना सम्बन्धी निर्देशिका 2074 दोस्रो संशोधनको बुँदा 7.1.3 को आ अनुसार सिफारिस गर्नका लागि सम्बन्धित कार्यक्रम र शिक्षण संस्थामा अध्ययन गर्न इच्छुक वैकल्पिक लिस्टमा रहेका सम्बन्धित परीक्षार्थीलाई 2076 असोज 1 गते कार्यालय समयभित्रमा परिषद प्रदेश कार्यालयमा आवेदन दिन हुन सम्बन्धित सबैको जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ। म्यादभित्र पेश नभएका आवेदनहरूमाथि कुनै कारबाही नहुने बेहोरा जानकारी गराइन्छ। यस सम्बन्धी विस्तृत जानकारी र फारमको नमुना परिषद प्रदेश कार्यालयको वेबसाइट www.ctvtsppo.org बाट डाउनलोड गर्न सकिनेछ। थप जानकारीका लागि 091 412 188, 9858 488 047 मा सम्पर्क गर्न सकिन्छ।
दसैँ आयो तिहार आयो रमाइलो दिन आयो।
बडा दशैं तथा दीपावलीको विशेष छुट।
यहाँहरूको चिर परिचित विश्वासिलो एस दिनेश मेटल इन्डस्ट्रिज प्रालीद्वारा यही आउँदो विजयादशमी तथा दीपावलीको शुभ अवसरमा गोदरेज ब्रान्डका अफिसियल तथा घरायसी फर्निचर, गोदरेज ब्रान्डका मेट्रेसहरू, साथै इम्पोर्टेड पलङ, सोफाहरू, स्यामसङ ब्रान्डका LED TV, refrigerator, washing machine, AC लगायत अन्य थुप्रै सामानहरू र यस प्रालीद्वारा उत्पादित उच्च स्तरीय पाउडर कोटेड स्टिल दराजहरू सुपथ मूल्यमा विशेष छुटका साथ उपलब्ध छन्। सम्पर्क दिनेश मेटल इन्डस्ट्रिज प्राली, धनगढी चौराहा। फोन नम्बर 091 591 292।
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसङ्ग। भ्रमण वर्ष 2020लाई सफल बनाउन सुदूरपश्चिमका पहाडी जिल्लालाई पनि हवाई मार्ग मार्फत धनगढीसँग जोड्न माग गरिएको छ। नीतिगत व्यवस्था सुधार गरेर भए पनि भ्रमण वर्षलाई सफल बनाउन पहाडी जिल्ला र धनगढीलाई पनि हवाई मार्गसँग जोड्न माग गरिएको हो। सुदूरपश्चिमका दुई पहाडी जिल्लाका विमानस्थलको निर्माण सम्पन्न भइसकेको र बाँकी 3वटामा पनि काम अन्तिम चरणमा भएकाले आन्तरिक उडान सुरु गर्न माग गरिएको हो। सुनौ सहकर्मी कमल साउदको रिपोर्ट।
भ्रमण वर्ष 2020लाई सफल बनाउन सुदूरपश्चिम प्रदेशमा आन्तरिक उडान सेवा सुचारू गर्न माग गरिएको हो। प्रदेशका धनगढी, साफे र कोल्टी विमानस्थल अहिले सुचारू अवस्थामा छन्, तर सबै विमानस्थलमा काठमाडौँ र नेपालगञ्जबाट मात्र उडान सेवा सञ्चालन हुने गरेको छ। पहाडी जिल्लाहरूलाई प्रदेशको अस्थायी राजधानी समेत रहेको धनगढीसँग जोड्न नीतिगत सुधार गरेरै भए पनि आन्तरिक उडान भर्न पहल गर्न माग गरिएको हो। उद्योग वाणिज्य संघ अछामका कार्यवाहक अध्यक्ष महेन्द्र बहादुर कडायत।
यहाँ त धनगढीको उडान राम्रै चल्छ होइन। प्रदेशले अब यहाँ धेरै मान्छेको काम पर्ने भनेको धनगढी नै हो। अब धनगढीको उडान गर्न सके भए धेरै राम्रो हुन्थ्यो भनाइ हो। हामीले यो धेरै धेरै पहल पनि गरेका हौँ। यसको लागि अब धेरै साथीहरू पनि लागेका हौँ। खास यसको सक्सेस हुन सकेन। अब अहिले पनि केही स्रोत छ भने त्यसको लागि पहल गर्न तयारै छौँ हामी त। अथवा नेपालमा चलिरहेको छ, धनगढीका लागि प्रयास पनि भइराखेको हो। धनगढीका लागि केही छ भने त्यस्तो पनि गर्नु मन लाग्छ।
गत चैत्र 8 गते धनगढी साफेबगर आन्तरिक उडान सुरु गरेको दावी गरेको समिट एयरको सेवा अहिले बन्द छ। नेपाल एयरलाइन्सले नेपालगञ्जदेखि साफेसम्म दोहोरो उडान सञ्चालन गरिरहेको छ। भ्रमण वर्ष 2020मा कैलाली कञ्चनपुरका पर्यटकीय स्थल अवलोकनका लागि पुग्ने पर्यटकहरूलाई हवाई सुविधामा भएका पहाडी जिल्लाहरूमा समेत सहजै पुर्याउन सकिने भएकाले अब आन्तरिक उडानका लागि पहल गर्न माग गरिएको हो। धनगढी विमानस्थलका प्रमुख तेजबहादुर बुढथापा।
ह्याङ्गर तुरुन्त त कहाँ भन्छ, त्यो गर्नुपर्छ, यताबाट हुँदैन होइन। अब त्यो नीति बनायो भने त अब बनाउँछ नि, बिस्तारै बनाउँछ। अब यहीँ राख्ने भन्दा पनि अब तत्काल नेपालगञ्ज राख्यो भने पनि समस्या समाधान। अहिले भनेको त तपाईँको साफे मात्रै हो हाम्रो यता अहिले तत्काल गर्ने भनेको त त्यो नेपालगञ्ज गरिरहेछ होइन, त्यही फ्लाइटलाई यहाँ टच गराएर त्यता गर्ने, अनि पछि अब डोटी बन्छ, अनि बझाङ बन्यो भने त्यो त्यसपछिको कुरा अब माथि गभर्मेन्टले पोलिसी बनायो भने त भइहाल्छ नि, त्यो कुन ठुलो कुरा।
अहिले निजी विमान कम्पनीहरू धनगढी काठमाडौँ केन्द्रित छन्। उनीहरू प्रदेशको आन्तरिक उडानको सेवा दिन इच्छुक देखिएका छैनन्। निजी विमान कम्पनीहरूले सरकारले नीतिगत व्यवस्था नगरेका कारण समस्या भएकाले इच्छा नदेखाएका हुन्। धनगढी विमानस्थलदेखि काठमाडौँ अहिले हप्ताको 3 दिन 5वटा र बाँकी 4 दिन 4 उडान भइरहेका छन्। पहाडी जिल्लाका सेवाग्राही पनि सडक सञ्जाल हुँदै धनगढी आएर पुनः हवाई सेवा लिइरहेका छन्। नागरिक उड्डयन प्राधिकरणले पहाडी जिल्लामा पनि हवाई यात्राको सम्भावना देखेर विमानस्थल स्तर वृद्धिको काम भइरहेको बताउनुहुन्छ संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराई।
पर्यटन प्रवर्धनको निम्ति सबभन्दा ठुलो कुरा के हो त भन्दा कनेक्टिभिटी हो, जोडिने कुरा हो। जे कुराबाट छिटो जोडिन्छ, सहज जोडिन्छ, तब मान्छे आवत जावत गर्न, हिँड्न, घुम्न जाने अवस्था आउँछ। त्यसैले भएका एयरपोर्टहरूलाई यथासम्भव राम्रो बनाउने, त्यसलाई विस्तार गर्ने, सकेसम्म त्यसलाई चाहिँ चल्ने अवस्था बनाउने हामीले सोचिरहेका छौँ।
दिनेश एफएम 93.8 मेगाहर्जका लागि कमल साउद, धनगढी।
अर्को प्रसङ्ग, कैलालीको टिकापुरमा हिजोदेखि डल्फिन महोत्सव सुरु भएको छ। महोत्सवको एक कार्यक्रमका बीच संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले उद्घाटन गर्नुभएको हो। 3 दिनसम्म चल्ने महोत्सव कैलाली होटल व्यवसायी संघको आयोजनामा सुरु भएको हो। वर्षायाममा नदीहरूमा देखिने डल्फिनले पर्यटक आकर्षित गर्न सक्ने भएकाले प्रचार प्रसारका लागि महोत्सव आयोजना गरिएको संघका अध्यक्ष नरेन्द्र शाहीले बताउनुभयो। महोत्सवका क्रममा आगन्तुकलाई नदीमा राफ्टिङ गराएर डल्फिन देखाइने उहाँले बताउनुभयो। महोत्सव मार्फत डल्फिन संरक्षण र प्रचार प्रसारका लागि राज्यको ध्यानाकर्षण गराउन खोजिएको समेत आयोजकले जनाएको छ।
9 महिनासम्म सडक डिभिजन कार्यालय स्थापना गर्न नसक्दा सुदूरपश्चिमका दर्जनौं सडकका योजना अलपत्र परेका छन्। प्रदेश सरकारले 9 महिना पहिले संघीय सरकारबाट हस्तान्तरण भएका डिभिजन सडक कार्यालय स्थापना नगर्दा कर्मचारी काम नपाएर फुर्सदिला बनेको भने सडक योजना अलपत्र परेका हुन्। दुई स्थानमा सडक डिभिजन कार्यालय स्थापना गर्न संघीय सरकारले 9 महिना अगाडि नै निर्देशन दिए पनि अहिलेसम्म गरिएको छैन। सुनौ यसै विषयमा तयार पारिएको साप्ताहिक स्तम्भ श्रोता प्रतिक्रिया। सुदूरपश्चिम प्रदेशमा धेरै सडकका योजना अलपत्र छन्, तर प्रदेश सरकारले 9 महिना पहिले संघीय सरकारबाट हस्तान्तरण भएका डिभिजन सडक कार्यालय स्थापना नगर्दा कर्मचारी काम नपाएर फुर्सदिला बनेको भन्ने विषयमा थुप्रै श्रोताका प्रतिक्रिया प्राप्त भएका छन्। दिपेन्द्र एरले सरकार नै अलपत्र छ, योजना नहुने त दुई मत नै छैन भनेर लेख्नु भएको छ। रविन्द्र कुँवरले लेख्नु भएको छ, नेपाल हो, यहाँ हरेक क्षेत्रमा यस्तै अस्तव्यस्त छ र हुन्छ। घरको मुली नै ढुलमुले पाराको हुन्छ भने अरूले पनि त्यस्तै सिको त गर्ने हुन्। जनताको बोली र मर्का कसैले सुन्नेवाला छैन। चक्र शाहले लेख्नु भएको छ, कुनै पनि काम समयमै सम्पन्न भएको कहाँ छ र? 6 लेन सडकको काम प्रदेश सरकारको राजधानी भएर त समयमै सकिएको छैन भने अरूको त के कुरा गर्नु? चुन्नु केसीले लेख्नु भएको छ, निर्वाचित सरकार कामै नगरी बस्न लाज मान्नु पर्ने हो पहिलो कुरा त। दोस्रो कुरा, मिडियाले जनताको समस्या उठाउँदा सुन्नुपर्ने हो, न त सुन्ने न त गर्ने न त लाज मान्ने भो सरकार त। अब जनतालाई लाज लाग्न थाल्यो। फेसबुकमा गोरख नाम भएका व्यक्ति लेख्नुहुन्छ, अब प्रदेश सरकारको काम छैन। मेघा भट्ट लेख्नुहुन्छ, एउटा कारण त जनशक्तिको अभाव भएर पनि होला, किनकि दक्ष जनशक्ति पलायन भइसकेको अवस्था छ। कमल थापाले लेख्नु भएको छ, काम नभएका अलपत्र विकासका योजना कति काम बाहिर छन्, कुनै हिसाब किताब नै छैन। काम नगर्न सक्ने असक्षम सरकारका दुखी जनता हामी। असक्षम मानिसलाई काम गर्न पठाउनु र समुन्नति र प्रगतिको अपेक्षा राख्नु हाम्रो ठूलो भूल भयो। र सोम ढुङ्गानाले लेख्नु भएको छ, नेतालाई 15% कमिसन दिम्ला भन्नु पर्यो, काम ठेक्का पार्नु पर्यो अनि काम अलपत्र पर्नु पर्यो। 1 करोड निकासा 20 लाखमा कम्प्लिट, 80 लाखले झ्वाम। तपाई पनि समसामयिक विषयवस्तु दिनेश खबरको फेसबुक पेजमा राखिएको हाम्रो समाचार र कार्यक्रमका बारेमा प्रतिक्रिया पठाउनुहोला। तपाई आफ्नै आवाजमा प्रतिक्रिया पठाउन चाहनुहुन्छ भने हाम्रो समाचार शाखाको टेलिफोन नम्बर 091 410 210मा फोन पनि गर्न सक्नुहुन्छ। हाम्रो युट्युब च्यानल दिनेश खबरलाई सब्सक्राइब गरेर भिडियो रिपोर्ट पनि हेर्न सक्नुहुनेछ। तपाईका प्रतिक्रियाले हामीलाई मार्गदर्शन र हौसला प्रदान गर्नेछ। दिनेश खबरमा फेरि पनि एकैछिन ब्रेकको पालो।
आँखा शिविर बस्ने बारे सूचना। च्यारिटी हेल्थ फाउन्डेसन नेपालका अध्यक्ष एवं राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा ख्याति प्राप्त वरिष्ठ मोतीबिन्दु तथा नानी प्रत्यारोपण विशेषज्ञ डाक्टर विद्याप्रसाद पन्तको नेतृत्वमा यही मिति 2076 भदौ 15 गतेदेखि 30 गतेसम्म धनगढी नेत्रालय आँखा अस्पताल चटकपुरमा आँखाका बिरामीहरूको विशेष चेक जाँच तथा मोतीबिन्दु, जलबिन्दु र आँखामा मासु पलाएको निशुल्क शल्यक्रिया हुने भएकाले समयमै नाम दर्ता गर्न हुन हार्दिक अनुरोध गरिन्छ। नाम दर्ता बिहान 8 बजेदेखि दिउँसो 4 बजेसम्म। नाम दर्ता टेलिफोन मार्फत पनि गर्न सकिनेछ। थप जानकारीका लागि सम्पर्क नम्बर 091 410 272, 98 584 20422 र 98 00 65 98 56। धनगढी नेत्रालय प्राली चटकपुर।
मोहनापुल अत्तरिया सडक योजना कार्यालयको अत्यन्त जरुरी सूचना। यस योजना कार्यालयद्वारा निर्माण विस्तार कार्य भइरहेको मोहना पुलदेखि अत्तरियासम्मको सडक खण्डभित्र सडक छेउमा स्थापना भई सञ्चालनमा रहेका पेट्रोल, डिजेल तथा एलपीजी ग्यास फिलिङ स्टेशनहरूलाई यस सडकबाट प्रवेश मार्ग उपलब्ध गराउनु पर्ने आवश्यकता भएमा सडक छेउमा पेट्रोल, डिजेल तथा एलपीजी ग्यास फिलिङ स्टेशन स्थापनाका लागि मापदण्ड 2062 बमोजिमको प्रक्रिया पूरा गरी सम्बन्धित सडक डिभिजन कार्यालयबाट प्राप्त फिलिङ स्टेशन सञ्चालनको अनुमति पत्र संलग्न गरी प्रवेश मार्ग उपलब्ध गराउने बेहोराको निवेदनको साथमा यही 2076 भाद्र मसान्तसम्म यस कार्यालयमा सम्पर्क राख्नुहुन सम्बन्धित सबै फिलिङ स्टेशन सञ्चालकहरूलाई सूचित गरिन्छ। तोकिएको अवधिभित्र अनुमति पत्र र निवेदनको साथमा यस कार्यालयमा सम्पर्क राख्न नआएमा अथवा मापदण्ड पूरा नगरेमा फिलिङ स्टेशनहरूलाई प्रवेश मार्ग उपलब्ध गराउन कार्यालय बाध्य नहुने बेहोरा सम्बन्धित सबैको जानकारीको लागि अवगत गराइन्छ। योजना प्रमुख मोहनापुल अत्तरिया सडक योजना कार्यालय, धनगढी, कैलाली।
ओइ साथी, लुरु लुरु कता?
जापानिज भाषा पढ्न। अनि तपाईँ?
म पनि कोरियन भाषा पढ्ने भनेको।
त्यसो भए सँगै जाऊँ न त।
SEE +2 bachelor लेभलका ट्युसन क्लासेसहरू,
विविध प्रकारका सिपमूलक तालिमहरू,
ब्रिज कोर्सका तयारी कक्षाहरू, English language, Korean language, Japanese ल्याङ्ग्वेजका कक्षाहरू पनि एउटै ठाउँमा
र शिक्षा आयोगका कक्षाहरू पनि।
साथै नेपाली सेनाको सैन्य भर्नाका लागि विशेष तयारी कक्षा सञ्चालन नेपाली सेनाका अवकाश प्राप्त वरिष्ठ अधिकृतबाट दिइरहेको समेत जानकारी गराउँदछौँ। अनि प्रहरी जवानका तयारीका कक्षाहरू सञ्चालनमा रहेका छन्।
Far West Multitechnical Institute Private Limited, Dhangadhi 2 Kailali, पुरानो भन्सार रोड। फोन 091 522 740, मोबाइल 98 485 61 986,
98 48 63 32 63
र 98 584 23 124। Email farwestmulti@gmail.com।
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसङ्ग। धनगढी फुटसल लिगको उपाधि कैलाश विकास बैंकले जितेको छ। फाइनलमा नबिल बैंकलाई 9-4 हराउँदै कैलाश विकास बैंकले उपाधि जितेको हो। विजेता बनेसँगै कैलाश विकास बैंकले नगद 50,000 सहित ट्रफी, मेडल र प्रमाणपत्र पाएको छ। उपविजेता बनेको नबिल बैंकले नगद 25,000 सहित ट्रफी, मेडल र प्रमाणपत्र पाएको छ। कैलाशलाई उपाधि जिताउन निशान थापाले दोहोरो ह्याट्रिक गरे भने रमेश बोहराले 2 र महेश चौधरीले 1 गोल थपे। नबिलका लागि विवेक विष्टले 2 तथा वीरेन्द्र विष्ट र केशव चौधरीले 1-1 गोल फर्काए। फ्ल्याटल्यान्ड फुटसलमा भदौ 6 गतेदेखि सुरु भएर शनिबार सकिएको लिगको उत्कृष्ट खेलाडी नबिल बैंकका वीरेन्द्र विष्ट भए। सर्वाधिक गोलकर्ता कैलाश विकास बैंकका रमेश बोहरा र उत्कृष्ट गोलरक्षक कैलाशकै सन्दीप शर्मा भए। विजयी खेलाडीहरूलाई एक समारोहका बीच ट्रफी, मेडल र प्रमाणपत्र वितरण गरिएको छ। फ्ल्याटल्यान्ड फुटसलको आयोजना तथा नेपाल खेलकुद पत्रकार मञ्च कैलालीको सहआयोजनामा प्रतियोगिता भएको हो। अब साप्ताहिक स्तम्भ स्रष्टा र सिर्जनाको पालो लिएर आउँदैछन् सहकर्मी रोशन भट्ट।
आजको स्रष्टा र सिर्जना धनगढीमा आयोजना भएको सिर्जना उत्सवप्रति केन्द्रित छ। पछिल्लो समयमा प्रदेशको राजधानी धनगढीमा युवाहरूको सक्रियतामा साहित्यिक कार्यक्रम आयोजना गर्ने क्रम बढेको छ। सोही क्रममा सृजनशील मञ्च सुदूरपश्चिमको आयोजनामा शनिबार धनगढीमा सिर्जना उत्सव भयो। धनगढीका अधिकांश स्थानीय आफ्नो काममा व्यस्त रहे पनि साहित्य प्रेमीहरू भने सिर्जना उत्सवमा रमाइरहेका थिए। कवि मणिराज जोशी र गजलकार श्रेष्ठ प्रिया पत्थरको रचना वाचन झुमिरहेको थियो।
टुक्काका बसमा परे यदि भने हाम्रा भए मानव, टुक्काका बसमा परे यदि भने हाम्रा भए मानव, मुक्का खान्छ विरोध गर्छ जसले खेप्दैछ मुद्दा हो।
हावाको कुनै झोका जस्तै, हावाको कुनै झोका जस्तै मुटु हल्लाई उडिजाने, हावाको कुनै झोका जस्तै मुटु हल्लाई उडिजाने, यौवनकालको क्षणिक बतास, यी माया प्रेमका कुराहरू।
सुदूरपश्चिममै बसेर गजलको विकास र लेखनीका लागि अहोरात्र खटिँदै आउनुभएकी स्रष्टा हुन् श्रेष्ठ प्रिया पत्थर। 2053 सालमा पग्लिएका व्यथाहरू प्रकाशित गरेकी पत्थरका आँसुको सौगात, पत्थरका प्रलापहरू जस्ता गजल संग्रहले सुदूरपश्चिममा गजलको विकासमा महत्वपूर्ण भूमिका खेलेका छन्। महिलाहरूमा गजल लेखनमा तीव्रता ल्याउनुमा त सम्पूर्ण श्रेय पत्थरलाई नै दिने गरिएको छ। सुदूरपश्चिम क्षेत्रलाई नै कर्मथलो बनाई निरन्तर गजल विकासमा समर्पित पत्थरका 4वटा गजल संग्रह बाहेक 6वटा उपन्यास, एक एकवटा कथा, कविता, भूमिका र समीक्षा पनि प्रकाशित भइसकेका छन्। तिनै गजलकार पत्थरले गजल वाचन गर्दा धनगढी सिर्जना उत्सवका दर्शकहरू भोग मेटाइरहेका थिए।
धरातल बिनाको रित्तो आकाश, यी माया प्रेमका कुराहरू, दौलत बिना सब बकवास, यी माया प्रेमका कुराहरू। सिङ्गो मुटु सुम्पिए पनि कोही आफ्नो नभइदिए प्राप्ति हुन्छ फगत आश, यी माया प्रेमका कुराहरू। धरातल बिनाको रित्तो आकाश, यी माया प्रेमका कुराहरू, दौलत बिना सब बकवास, यी माया प्रेमका कुराहरू।
धनगढी सिर्जना उत्सवका अर्का स्रष्टा हुनुहुन्थ्यो कवि मणिराज जोशी। छन्दको बढी प्रयोग गर्दै जोशी व्यङ्ग्यात्मक शैलीका कविताहरू पनि सिर्जना गर्नुहुन्छ। भाषा, संस्कृति, समाजसेवा र साहित्यमा विशेष योगदान पुर्याउँदै आउनुभएका जोशी ख्याति कमाएका ज्योतिषी पनि हुनुहुन्छ। उहाँ सुदूरपश्चिमको स्थानीय रङ बोकेर काव्य सिर्जना पनि गर्नुहुन्छ। महाकाव्यकारका रूपमा समेत चिनिनुभएका जोशीको कविता वाचनमा पनि शनिबार साहित्य प्रेमीले रमाउन पाए।
हे मेरा अरिनाल स्याल र जुका, हे मेरा अरिनाल स्याल र जुका, हुक्के र मुक्केहरू, हे मेरा प्रियकाल गिद्ध र बिच्छी, हे चण्डमुण्डहरू, मेरा काल र चिल गिद्ध गधा, हे सर्प पक्षीहरू, जाऊ शीघ्र समात ल्याऊ तहमा मेरा विरोधीहरू।
सुरुवाती अवस्थामा साहित्यिक कार्यक्रममा उपस्थिति समेत कमै हुने गरेको थियो भने पछिल्लो समयमा आएर साहित्यप्रतिको लगाव पनि बढ्दै गएको छ। विगतमा धनगढी साहित्य साँझको नाममा कार्यक्रम आयोजना गर्दै आइएकोमा त्यसलाई पुरस्कृत गर्दै धनगढी सिर्जना उत्सव मनाइएको हो। यसले नयाँ स्रष्टाले पनि स्थान पाउन थालेका छन् भने पाएका स्रष्टाको सिर्जना सुन्ने मौका जुर्न थालेको छ।
मुटु कलेजो बन्दगी राखेर बाँच्न विवश छन्, हातमा राहदानी समातेर बाँच्न विवश छन्। औँठा छाप लगाएको तमसुकको एक दस्तावेज।
घरमा उभिएर रातो सारीमा सेल्फी हानिरहेछु। जुबानमा परेर सपनाहरू सोत्तर भएका बेला तिमी भने बाढीले चिथोरेका मुस्कान अगाडि हरियो घरमा उभिएर रातो सारीमा सेल्फी हानिरहेछौ।
हवस् त, साप्ताहिक स्तम्भ स्रष्टा र सिर्जना सकियो। अर्को साता नयाँ विषयवस्तु लिएर आउनेछौँ। नमस्कार।
प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। सुदूरपश्चिम प्रदेशमा भौतिक पूर्वाधार, वन र मालपोतका कर्मचारी भ्रष्टाचार गर्नमा अग्रपंक्तिमा। वन र पूर्वाधार विकास मन्त्रालय मातहतका 17 जना कर्मचारी घुससहित रंगेहात पक्राउ। भ्रमण वर्ष सफल बनाउन धनगढीबाट सुदूरपश्चिमका पहाडी जिल्लामा हवाई सेवा सुरु गर्न माग। नीतिगत व्यवस्था सुधार गरेर भए पनि पहाडका विमानस्थलमा आन्तरिक उडान भर्न आग्रह। कृत्य सरकारी कागज बनाएर ठगी धन्दामा सक्रिय धनगढीका 3 जना पक्राउ परेको 10 दिनसम्म नगद भने बरामद भएन। घरमा छापा हान्दा समेत नगद नभेटिएको प्रहरीको दावी। र 9 महिनासम्म सडक डिभिजन कार्यालय स्थापना गर्न नसक्दा सुदूरपश्चिमका दर्जनौं सडकका योजना अलपत्र। असक्षम नेतृत्वबाट समृद्धिको आश गर्न नै भूल भएको प्रदेशवासीको गुनासो।
यस दिनेश खबरका साथमा
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
हवस् त, सुदूरपश्चिम प्रदेशको विकास प्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन मोबाइल दिनेश खबरको फेसबुक पेजमा लाइभ र लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाईँ भने दिनेश एफएम सुन्दै र dineshkhabar.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट बिन्दु चन्द बिदा हुन्छु। नमस्कार, शुभ दिन।